सत्कर्मले कमाएको धन सच्चा हुन्छ मित्रहरू, धन टिकाउन पुस्तौँसम्म रहन्छन्, तर दुष्कर्मले कमाएको धन क्षणिक मात्र हुन्छ। तर आफ्ना बालबालिकालाई यो कुरा नसिकाउँ कि मित्रहरू धन कमाउनु पर्छ है, मानौ उनीहरूलाई शिक्षा दिनको लागि पनि पछि नपरौँ मित्रहरू। उनीहरूलाई जब शिक्षा सिकाइयो भने उनीहरूको सन्ततिको लागि फाइदा हुन्छ, तर धन कमाइयो भने केवल आफ्नो र आफ्नो छोराछोरीको पालासम्म मात्रै रहन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। त्यसै गरी मैले तपाईँहरूसँग भने अघि ज्ञान हासिल गर्ने कुराहरू निकै महत्त्वपूर्ण छन् र कुनै शिक्षित हुनुको अर्थ सही हुन्छ भन्ने मात्रै होइन, ज्ञान हासिल गर्ने कुरा त अनेकन कुराहरूबाट पनि सिक्न सकिन्छ मित्रहरू। यसो हेऱ्यो भने लेभल तपाईँको एमए पास गरेको छ, एमफिल गरेको छ, पिएचडी गरेको छ, तर ऊ शिक्षित छैन भने सम्झिनुहोस् त्यो शिक्षित मानिँदैन, त्यो शिक्षा लिएको मानिँदैन, जसले हरेक संस्कारसँग सम्बन्धित रहन्छ मित्रहरू। त्यसैले शिक्षित हुनुको अर्थ ऊ सही हुन्छ भन्ने होइन, शिक्षित हुँदैमा ऊ सही हुन्छ भन्ने पनि होइन मित्रहरू। त्यसैले हरेक व्यक्तिले बुझ्नै पर्ने कुराहरू यही हो कि शिक्षित हुनु र जुन सही हुनु फरक कुरा हुन्छ मित्रहरू। हो, अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ, कुनै पनि व्यक्तिसँग 5 गुणहरू अनिवार्य हुन प्रयत्न गर्नुपर्छ। किनभने 5 गुण के के हुन् त मैले तपाईँलाई भन्नै पर्छ। 5 गुण हुनको लागि तपाईँको चरित्र कस्तो, त्यो चरित्र अत्यन्तै उत्कृष्ट हुनुपर्छ कि जीवन उत्कृष्ट बनाउनका लागि 5 गुण निकै अत्यन्तै महत्त्वपूर्ण हुन्छ मित्रहरू। त्यो चरित्र तपाईँको कस्तो छ, कहिलेकाहीँ चरित्रमा दाग लाग्यो भने पुछिँदैन मित्रहरू। यो कपडामा त दाग लाग्यो भने पनि उस्तै खालको कलर पर्यो भने साबुनले धुँदा पनि जाँदैन, सरफ लाउँदा पनि जाँदैन भने मान्छेको जिन्दगी हो मित्रहरू। त्यो चरित्र जब दाग लाग्न सुरु गर्छ नि, एकचोटि दाग लाग्यो भने जीवनभर पख्लिन अलिक गाह्रै हुन्छ मित्रहरू। त्यसैले चरित्रलाई यति धेरै ख्याल गरौँ। चरित्र यस्तो चिज हो, चरित्र यस्तो चिजबाट अगाडि बढ्छ मित्रहरू कि अत्यन्तै महत्त्वपूर्णका साथ बित्ने गर्दछ। त्यसै गरी प्रण, तपाईँले गरिरहेको प्रण के छ त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जीवन साँच्चीकै बदल्न चाहनुहुन्छ भने तपाईँको प्रणका लागि तपाईँले गरिरहेको प्रण के छ, तपाईँले मैले यो गर्नै पर्छ भने प्रण चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुनुपर्छ। जब तपाईँ एउटा गर्नुहुन्छ अर्को गरिदिनु भयो भने तपाईँलाई अर्को मान्छेले विश्वास गर्दैन, ए फल्नु त खतमै छ भन्ने हिसाबले जान्छ। कारण यही हो मित्रहरू कि अर्को कुरा रहेको छ दृढ विश्वास। हेर्नुहोस्, तपाईँसँग दृढ विश्वास हुनुपर्छ जीवन सफल बनाउनको लागि, उत्कृष्ट बनाउनको लागि। हरेक क्षेत्रमा तपाईँ एउटा कलाकार हो, तपाईँ एउटा शिक्षिका हो, तपाईँ एउटा प्रोफेसर हो, तपाईँ एउटा उद्योगी हो, तपाईँ एउटा व्यापारी हो, तपाईँ एउटा कलाकार हो, तपाईँ एउटा किसान हो भने पनि दृढ विश्वासका साथ तपाईँ लाग्नुपर्छ। जबसम्म दृढ विश्वास छैन भने कसैले केही मान्दैन मित्रहरू। एक दिन त बेस गरी काम गरेको छ, राति 12 बजेसम्म काम गर्छ, तर भोलिपल्ट उसले कामै गरेन भने उसले केही गर्न सक्दैन। तपाईँ जे कामको लागि तपाईँ दृढ विश्वासका साथ अगाडि बढ्नु भएको छ त्यही मान्छे मात्रै त्यहाँ पुग्ने हो। कि तपाईँ त्यहाँ त पुग्नु भएको छ तर आफ्नो बेस लेभल बिर्सनु भयो भने पनि त्यो तपाईँले कमाएको धन अथवा तपाईँ माथि पुगेको त्यो मानिँदैन, तपाईँ शिक्षित भएको मानिँदैन, तपाईँको योग्यतासँग प्रश्न चिन्ह खडा हुन्छ। कारण यही हो कि तपाईँले गरिरहेको काम धेरै समय टिक्दैन। भनिन्छ नि, अर्ग्यानिक मल हालेको बिरुवा कति आनन्दले बिस्तारै हुर्किन्छ, बिस्तारै हुर्क्यो भने उसले हरेक कुरा सहँदै गएको हुन्छ, हरेक दिन सहेको हुन्छ, दिन काटेको हुन्छ, त्यसै गरी पानी सहेको हुन्छ, हावाहुरी सहेको हुन्छ। तर त्यही बिरुवा रासायनिक मल हालेको छ भने तपाईँ हामीलाई थाहा छ नि, एकैचोटि हलक्कै जान्छ, मर्न पनि हलक्कै बेर हुँदैन। त्यसैले आफ्नो बेस लेभल कहिले पनि नबिर्सौँ। भन्न खोजेको कुरा के हो भने आफू जन्मेको ठाउँलाई नबिर्सौँ, आफ्नो आमालाई नबिर्सौँ। तर यसो भनिरहँदा आमा र बुवा मात्र होइन, आफ्नो बेस लेभल के हो त, आफू कुन ठाउँबाट हुर्केर माथि आएको हो, यो ठाउँलाई कहिले पनि बिर्सनु हुँदैन। कैयौँ साथीभाइलाई देख्छु क्या, एकजना केही समय अगाडि इन्डिया चाहिँ कमाउन गएछ कुनै व्यक्ति, त्यसपछि गइसकेपछि 4-5 महिनापछि घर आएछ। ऊ घर आउँदा ऊ पुरा हिन्दी बोल्ने भइसकेछ। त्यो मकैको पातलाई पनि के भन्न थालेछ, यी क्याका पात है भन्न लागेछ मित्रहरू। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने इन्डिया जानुहोस्, हरेक ठाउँ जानुहोस्, तर आफ्नो ठाउँलाई नबिर्सनुहोस्, आफ्नो भाषा नबिर्सौँ।
एक दुई दिन बाहिर जाँदैमा, एक दुई दिन धन कमाउँदैमा, एक दुई दिन तपाईँ कुनै एउटा पद ओगट्दैमा तपाईँको पदको दुरुपयोग कहिले नगरौँ मित्रहरू। त्यसैले आफ्नो बेस लेभल कहिले पनि नबिर्सौँ। मैले अघि भनिसकेँ, 2-4 महिना इन्डिया बसेर घरमा आएर यी क्याका पात हे भने जस्तो चाहिँ हामी कहिल्यै नगरौँ। कैयौँ व्यक्तिहरूलाई देख्ने गर्छु, एउटा ठाउँमा पुगिसकेपछि कसैले नचिन्ने देखेको छु। एउटा पद ओगटिसकेपछि बस म सधैँको लागि यही पदमा ओगट्ने म व्यक्ति हुँ भन्ने सोच्छ भने एकदमै गलत छ। आकाशमा चरा उडिसकेपछि आकाशमा उडेको उडे गर्दैन मित्रहरू, कुनै दिन डालीमा बस्नै पर्छ, जमिनमा बस्नै पर्छ। कारण यो हो। त्यसैले उन्नति प्रगतिको लागि आकाशमा उडौँ अथवा प्रगति गरौँ, कुनै प्रोफेसनल व्यक्ति बनौँ, कुनै राम्रो पदमा पुगौँ, तर बेस लेभल कहिले पनि नबिर्सौँ। त्यसको लागि त तपाईँमा दृढ विश्वास हुनुपर्छ जीवन उत्कृष्ट बनाउनको लागि। त्यसै गरी मैले तपाईँलाई भन्नै पर्छ अर्को कुरा, विनम्रता। हेर्नुहोस् न, विनम्रपूर्वक तपाईँ बोल्न सक्नु भएन, तपाईँ जहाँ भए पनि पोत झार्नु भएको छ भने सम्झिनुहोस्, कुनै दिन तपाईँ झुक्ने दिन आउँछ, समयले झुक्ने बनाउँछ। सधैँ जाडो महिना मात्रै कहाँ चल्छ र हजुर? सधैँ गर्मी महिना मात्रै कहाँ चल्छ र? हावाहुरी पनि चल्ने गर्छ। त्यसो मात्र होइन, बाढी, भेल पहिरो, बर्खा, पानी आउन अवस्था पनि आउँछ। त्यो बेला पनि सजग भएर हिँड्न सक्ने वातावरण हुनुपर्छ हामीमा। त्यसैले यदि साँच्चीकै असल र उत्कृष्ट जीवन जिउने मान्छेले विनम्रपूर्वक आफूलाई प्रस्तुत गर्छ कि सधैँ उसले आफूलाई समयको धाक लगाउँदैन। हुन त हो नि मित्रहरू, कुनै बेला यिनी गाला पनि चाउरी परेका थिएनन्, यी दाँतहरू पनि टमक्क थिए, यो कपाल पनि फुलेको थिएन, तर आज कपाल फुलिरहेको हुनसक्छ, गाला चाउरी परिरहेका हुन सक्छन्, अनुहारमा धोत्रे धोत्रे स्वर हुन थालेको हुनसक्छ, होइन? त्यसैले हिँड्दै गर्दा कुप्रो परेर हिँड्ने अवस्था पनि हुनसक्छ। यो कुनै हामीले बिर्सनु हुँदैन। समय निकै बलवान छ। समय मैले अघि सुरुमा भनिसकेँ, एक एक पैसा जम्मा गरे जस्तै अथवा एक एक पैसा निकाले जस्तै, ब्याङ्कको पैसा हराए जस्तै, मतलब निकाले जस्तै, सकिए जस्तै जिन्दगीका हरेक सेकेन्ड सेकेन्डका ती उमेर पनि सकिँदैछ मित्रहरू। त्यसैले विनम्रतापूर्वक बाँचौँ न, विनम्र भएर बोलौँ न। कसैसँग राम्रो बोल्दैमा के फरक पर्छ र? जिरोबाट सुरु भएको जिन्दगी हो, जिरोमै गएर अन्त्य त हुँदैछ नि मित्रहरू। त्यसैले यही कुराहरूलाई ध्यान दिन जरुरी छ। त्यसै गरी मैले जुन 5वटा कुराहरूमध्ये 4वटा कुरा भनिसकेको छु, त्यसै गरी अन्तिममा छ हौसला र विश्वासका कुराहरू। मित्रहरू, तपाईँ जहिले पनि अन्य व्यक्तिलाई हौसला दिन नबिर्सनुहोस् र साहसका साथ आफू पनि अगाडि बढ्न नभुल्नुहोस्। कहिलेकाहीँ साह्रै तनाव लाग्छ, साह्रै चिन्ता लाग्छ, गर्न सकिँदैन कि मलाई फल्नुले के भन्यो होला, मलाई आफन्तले के भनिरह होलान् सोच्नुहुन्छ, छोडिदिनुहोस्। अवश्य भन्छन्, राम्रो काम गरौँ न, नराम्रो काम गऱ्यौँ भने जीवनभर पोलिरहन्छ। एक दिन त कसैमाथि झुटो बोलौला, कसैमाथि ढाँटौला, छोपौला नि लाज, तर जीवनभर आफ्नो मनमा पोलिरहने कुराले त निकै प्रभाव पार्छ नि मित्रहरू। त्यसैले कहिल्यै पनि आफूले त्यो कुरा सोच्दैछ भने, आफूले गलत रूपमा बुझ्दैछ भने अत्यन्तै गलत कुराहरू यहीँनिर छ मित्रहरू। त्यसैले हरेक व्यक्तिले, हरेक मान्छेले शान्तिको विजय नै सही विजय हो मित्रहरू। शान्तिको विजय चिरस्थायी हुन्छ, शक्तिको विजय क्षणिक मात्र हुन्छ। यदि शक्ति र पावर पहुँचको भरमा कसैले पाएको छ नि, त्यो कुरा धेरै समय टिक्दैन। यस्ता विजयलाई सही विजय पनि भन्न मिल्दैन मित्रहरू, किनभने यसले शत्रुतामाथि विजय प्राप्त गर्नका लागि कहिल्यै पनि सक्दैन। त्यसैले विजय हमेसा शान्तिद्वारा गर्ने प्रयास गर्नुपर्छ। यो जोन मिल्टनले भनेको कुरा तपाईँहरूसँग मैले सेयर गरेँ मित्रहरू है। त्यसैले मैले अघि पनि भने, शिक्षित हुनुको अर्थ बुझ्नुहोस्। शिक्षित के का लागि? शिक्षित किन त? पढे लेखेको छ तर उसको व्यवहार पढे लेखे जस्तै छैन भने के त्यो व्यक्तिलाई शिक्षित भन्न मिल्छ? पक्कै मिल्दैन मित्रहरू। कि संसारमा नाम कमाएका व्यक्तिको पछाडिको कारण उनीहरूको अभाव निकै थियो। जब अभावले मान्छेलाई जिउन सिकाउँदो रहेछ मित्रहरू। त्यसैले हामी कहिले पनि यो नसोचौँ कि हामी कमजोर छौँ, हामीसँग यो चिज छैन, मलाई उमेरले भ्याएन, मलाई पैसाले भ्याएन, मलाई ठाउँले त्यो ठाउँ दिएन, अनि म गरिब छु, म होचो छु, म पुड्को छुसँग सम्बन्ध कहिले पनि नराखौँ मित्रहरू। जसले आज हामी संसारको जुन पब्लिक स्पिकर मध्ये 10 जना मध्ये एकजनाको नाम चिनिन्छ, आज हामी चिन्न सक्छौँ। मेलबर्न अस्ट्रेलियामा जन्मेका निक भुजिसिकका कुराहरू। उनी जन्मदै हात खुट्टा थिएनन्, छोटा थिए एकदमै, उनको जिउ मात्रै थियो। उनी हरेक क्षेत्र गर्नमा उनी पर्फेक्ट छन्। पौडी खेल्नदेखि लिएर हवाईजहाजबाट खस्नका लागि, हाम फाल्नका लागि हरेक कुराहरूमा उनी निपुण छन्। त्यसो मात्र होइन, उनी 9 वर्षको हुँदा उनलाई आत्महत्या गर्नका लागि उनी भने, तर पनि उनका दिदीहरूले सम्झाए, त्यसो होइन, तिमी कुनै न कुनै क्षमता भएर जन्मेका हौ बाबु, त्यसो गर्नु हुँदैन भनेर उनका दिदीहरूले सम्झाइसकेपछि आज उनी निरन्तर रूपमा आफ्नो यात्रा तय गरे र उनी संसारको 10 उत्कृष्ट मान्छेमध्ये फरक जुन निक भुजिसिक भनेर खोज्नुभयो भने उनी पनि एउटा स्थानमा छन्, जसले आफ्नो जीवनलाई पब्लिक स्पिकरको रूपमा यसरी चिन्ने अवसर मिल्यो। अनि त्यो मात्र होइन, ओहो साँच्चैकै ऊ त पुरुष थियो र उसले गर्यो भन्ने चाहन्छौँ भने त्यसो होइन मित्रहरू। हामी छोरी मान्छेका पनि कुरा गर्छौँ। आफ्नो डरबाट बाहिर निस्केर पाकिस्तानकी जुन लेडी अथवा पाकिस्तानकी छोरी मुनिबा मुजारी त्यसबाट बाहिर निस्के जब उनी 18 वर्षको हुँदा बिहे गरेका थिए। बिहे गरेको 2 वर्ष नबित्दै उनको श्रीमान र उनी कतै घुम्न गएको बेला गाडी एक्सिडेन्टमा पर्छन्। श्रीमानले चलाइरहेको कारमा उनी हुन्छन्। त्यो कार निकै ठुलो पहाडबाट तल झर्छ र झर्दै गर्दा ती कार चालक उनकै श्रीमान थिए र उनी बीच बाटोमै हाम फालेर जोगिन्छन् श्रीमान। त्यसपछि मुनिबा मुजारी त्यही कारसँगै बिल्डिङ खाँदै खाँदै धेरै तलसम्म पुग्छन्, जहाँ उनको शरीर यति धेरै खजा खजा भएको हुन्छ, टुक्रा टुक्रा भएको हुन्छ। त्यसपछि गाउँलेहरूले उनलाई भेट्छन् र उनलाई हस्पिटल लान्छन्। हस्पिटल लिइसकेपछि उनी जसोतसो बाँच्छिन् र उनको कम्मरभन्दा मुनिको भाग नचल्ने हुन्छ र निको हुने निकै गाह्रो हुन्छ र उनी झन्झन बिरामी हुँदै जान्छन्। त्यसपछि डाक्टरले अनेकन उपाय गर्छन्। उनी झन्झन मुनि मुनि झन्झन बिरामी हुँदै जाँदा उनलाई सोध्छन्, तिम्रो सोच के थियो? डाक्टरले सोध्छन् मुनिबालाई। त्यसपछि मुनिबाले भन्छन्, म एउटा असल पेन्टर बन्न चाहन्छु र बन्ने सोख थियो, मेरो अधुरो भयो भन्ने सोध्छन्। त्यसपछि उनी बेडमा पल्टिरहेकै अवस्थामा डाक्टरहरूले उनलाई कलरहरू ल्याइदिन्छन् र पेन्ट गर्नको लागि उनी तयार रहन्छन्। त्यसपछि बिस्तारै बिस्तारै उनको शरीर पनि निको हुँदै जान्छ र उनले आफ्नो श्रीमानलाई अर्को बिहे गर्नको लागि आग्रह गर्छन् र उनको श्रीमानले अर्को बिहे गर्छन्। त्यसपछि उनी बिस्तारै निको हुन्छन् र कम्मरभन्दा मुनिको भाग चल्दै नचल्ने जुन डाक्टरहरूले भनिसकेपछि उनी व्हिलचेयरको यात्रा गर्छिन्। त्यसपछि त्यो व्हिलचेयरको यात्रा गर्दा गर्दै आज तपाईँ हामीले सोधौँ त गुगलमा गएर खोज्दा मुनिबा मुजारी भन्नुभयो भने पक्कै पनि उनी पनि संसारकै 10 उत्कृष्ट पब्लिक स्पिकर मध्ये एक पर्छिन्। त्यसैले उनले दिएको स्पिचले कति धेरै तालीहरू बरबराट बज्छन् पनि।
Whoa, I'm running short of words right now, but I cannot afford this because I have to speak.
त्यसैले हामी कहिले पनि आफूलाई कमजोर नसोचौँ। जीवनमा सुख दुःख त चलिहाल्छ नि मित्रहरू। त्यसैले संसारमा केही पनि आफैमा असल र खराब हुँदैनन्। हामी आफ्नै विचारले तिनलाई असल र खराब बनाउने गर्छौँ। सेक्सपियरले त्यसै भनेका होइनन् मित्रहरू, संसारमा आफैलाई असल र खराब आफैमा हुँदैन, तर हामी आफैले आफ्नो विचारलाई चाहिँ असल र खराब बनाइराखेका हुन्छौँ। गर्ने मान्छेले कहाँबाट गर्छ कहाँबाट गर्छ, गाउँघरमा भनिन्छ नि, त्यो वनको काँडा त्यसै तिख्रेको हुँदैन, आफै तिख्रेको हुन्छ, कसैले तिखारेको होइन भन्छन्। त्यसको लागि त भन्न खोजेको के रहेछ भन्न मन लाग्थ्यो मलाई पनि। अहिले यसो हेर्छु सुन्छु, साँच्चीकै जीवनमा त त्यो वनको काँडा त आफै तिख्रेको रहेनछ, त्यो तिख्रेको रहेछ ऊ भित्रको एटिट्युडले तिखेको रहेछ, ऊ भित्र म केही गरौँ भन्ने हुटहुटी रहेछ, म यस्तो तिखो हुनुपर्छ भन्ने हुटहुटी रहेछ त हामीलाई कहिलेकाहीँ च्वास्स बुझ्दा कति धेरै दुख्ने गर्छ नि मित्रहरू। त्यसैले जीवनमा हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने जस्तै नगरौँ। त्यो फुस्रो देखिँदैमा हुँदैन कि भन्ने नसोचौँ, चिल्लो हुँदैमा हुन्छ भन्ने नसोचौँ, तर कर्म गर्न नछोडौँ। जीवनमा निरन्तर आफ्ना यात्राहरू तय गरौँ। जीवनमा म यो गर्न अवश्य सक्छु, म गर्छु भन्ने हिसाबले अघि बढौँ। गर्न सकिँदैन कि हेरौँला नि कस्तो हुन्छ भनेर चाहिँ कहिले पनि अगाडि नबढौँ मित्रहरू। त्यसैले जीवन निकै छोटो छ, गर्नुपर्ने निकै धेरै छ मित्रहरू, कि हामी यसो कुरा गर्दा गर्दै अन्तिमसम्म आएको पत्तै भएन।